नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैँ म आज पनि तपाईहरुलाई शेयर शिक्षा दिने उद्देश्यका साथ यस भिडियोमा नेपालमा पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको अवस्था के छ र बैंक तथा वित्तीय संस्थाहरू कतिवटा छन् नेपालमा भन्ने कुराहरू तपाईँ हामीलाई जानकारी हुनु नै पर्दछ र उक्त विषयवस्तुमा केन्द्रित रहेर म आज तपाईहरुलाई यस भिडियोमा जानकारी दिन गइरहेको छु, जुन नेपाल राष्ट्र बैंकले आफ्नो मौद्रिक नीतिको समीक्षामा बैंक तथा वित्तीय संस्थाहरूको अवस्था के छ भनेर उसले पब्लिस गर्ने गर्दछ। र नेपालमा बैंक तथा वित्तीय संस्थाहरूलाई रेगुलेट गर्ने भनेको नेपाल राष्ट्र बैंकले मात्र हो। नेपाल राष्ट्र बैंक बैंक तथा वित्तीय संस्थाहरूको सुपरिवेक्षकको रूपमा नियुक्ति भएको हुन्छ र जसले विभिन्न किसिमका नीति नियमहरू बनाउँछ र उक्त नीति नियमहरूलाई बैंक तथा वित्तीय संस्थाहरूले पूर्ण रूपमा पालना गरी देश र जनतालाई सेवा सुविधा उपलब्ध गराउनु पर्ने हुन्छ। र राष्ट्र बैंकले पछिल्लो समय नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको अवस्था के छ भनेर मौद्रिक नीतिमा समेटेको विषयवस्तु यहाँहरूलाई म प्रस्तुत गर्न गएको छु। तपाईहरूले यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यसमा भनेको छ number of BFIs and their branches भनेको छ। बैंक तथा वित्तीय संस्थाहरू र तिनीहरूको शाखा कार्यालयहरू कतिवटा छ भन्ने विषयवस्तुमा आजको भिडियो केन्द्रित हुनेछ। र तपाईँको नेपालमा कमर्सियल ब्याङ्कहरू मिड जुलाई 2022 2022मा 26 थियो भने मिड जुलाई 2023 2023मा घटेर 20मा आयो, जुन राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मर्जर तथा एक्विजिसन गर्दै सङ्ख्याहरू घटाउने नीति लिएको थियो। उक्त नीति मुताबिक ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जरमा गई ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या घट्न पुगेको छ, जुन मिड अप्रिल 2024 2024मा आउँदा 20 मात्र ब्रान्च छ ब्याङ्क तथा वित्तीय संस्थाहरू, जुन कमर्सियल ब्याङ्क जुन नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू हो भने यिनीहरूको शाखा कार्यालय 22मा 5009 5009 थियो भने 23मा 5049, त्यस्तै 24मा 5042। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क छ, विकास ब्याङ्कहरू, राष्ट्र ब्याङ्कको सीमाभित्र रहेका विकास ब्याङ्कहरू 2022 2022मा 17वटा थियो, 23मा 17 छ र 2024मा पनि 17वटा छ। यिनीहरूलाई राष्ट्र ब्याङ्कले कुनै पनि मर्जर गर्ने नीति लिएको छैन र यिनीहरूको शाखा कार्यालय शाखाहरू चाहिँ ब्याङ्कहरूले 22मा 1118 जुन 1118, 2023मा 1128 र 2024मा 1135 पुगाएको छ, जसले शाखाहरू केही मात्रामा बढाइराखेका छन् विकास ब्याङ्कहरूले। नम्बर 3मा फाइनान्स कम्पनीहरू छन्, जुन नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन्। यसको शाखा पनि 17वटा नै रहेको छ, 22, 23, 24मा 17वटा नै छ र शाखा कार्यालयहरू 22मा 267, 284, 288, यसले पनि शाखाहरू बढाउँदै लगिराखेका छन् ब्याङ्क यो फाइनान्स कम्पनीहरूले। त्यसै गरी मुख्यतया माइक्रो फाइनान्स छ 4 नम्बरमा। माइक्रो फाइनान्सको सङ्ख्या पहिला धेरै नै थियो, अहिले घटेर 65मा आएको छ 22मा, 23मा 57 र 22मा 55 आएको छ। सम्भवतः केही समयपछि अझै पनि केही लघु वित्तीय संस्थाहरू मर्जरमा छन्, त्यसले गर्दा सङ्ख्या फेरि पनि घटेर आउनेछ। त्यसै यसको ब्रान्चहरू रहेको छ 22मा 5134, त्यसै गरी 23मा रहेको छ 5128, त्यसै गरी 24मा रहेको छ 5125। यसको शाखाहरू घटाउँदैछ किनभने मर्जमा गइसकेपछि शाखाहरू घट्न स्वाभाविक नै हो। त्यसै गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेको छ, जुन नेपालमा एउटा मात्र विकास ब्याङ्क, यो एउटा मात्र पूर्वाधार विकास ब्याङ्क छ जुन निफ्राले परिचित छ। यो अहिलेसम्म अन्य विकास ब्याङ्कहरू खोलिएको छैन, एउटा मात्र विकास ब्याङ्क छ। त्यसै गरी हामीले टोटलमा क्यालकुलेसन गर्दाखेरि मिड जुलाई 2022 2022मा 126वटा छ भने 2023मा 112वटा छ। त्यसै गरी 2024मा 110 ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जर प्रक्रियामा गएपछि घटिरहेका छन्। त्यसै गरी यसको शाखा कार्यालयहरू 11,528, 11,589 र 11,590, यसमा केही सङ्ख्यामा अलिकति बढेको देखिन्छ। तपाईहरूले यति कुरा बुझ्नुहोला, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू कतिवटा छन् भनेर झट्ट हेर्दा हामीले आजको डाटामा टोटल 110वटा भन्न सक्नुपर्छ, जुन कमर्सियल ब्याङ्क 20, डेभलपमेन्ट ब्याङ्क विकास ब्याङ्कहरू 17, फाइनेन्स कम्पनी 17 र माइक्रो फाइनेन्स कम्पनीहरू 55वटा र पूर्वाधार विकास ब्याङ्क एकवटा रहेर टोटल ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या नेपालमा 110वटा रहेको छ भन्ने कुराहरू तपाईँ हामी सबैलाई जानकारी हुनुपर्दछ। हस्त साथीहरू, तपाईँहरूलाई आजको यो भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा म यस्तै यस्तै जानकारीहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु भन्दै आजको विषयवस्तुबाट म बिदा चाहन्छु। हस्त, तपाईँहरू सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक धन्यवाद।